सम्पूर्ण सवारी साधनहरू अत्यावश्यक सेवाका सवारी साधन बाहेक सम्पूर्ण सवारी साधनहरू रोक्ने भन्ने जुन नेपाल सरकारको पछिल्लो निर्णय छ, यसले चाहिँ नागढुङ्गा नाकामा पनि अत्यन्तै यसलाई हामीले इम्प्लिमेन्ट गरिरहेका छौँ र कडाइका रूपमा यसलाई रोक गाडीबाट नआइकन हिँडेर जाने, कहिले जङ्गलको बाटो, अहिले कता कहिले चाहिँ गाउँतिरको बाटो, त्यतातिर पनि हामीले हाम्रो प्रहरी कर्मचारीहरू डिप्लोय गरिरहेका छौँ।
राष्ट्रको निम्ति रात दिन नभनिकन खटिरहनु भएको छ होइन? तपाईँहरूलाई चाहिँ कतिको डर हुन्छ, कोरोना लाग्छ कि भन्ने डर हुन्छ कि हुँदैन? हामीसँग यतिखेर महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख घनश्याम श्रेष्ठ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
हामी एकदमै अघिदेखि यहाँ हेरिरहेका छौँ होइन, एकदमै कडाइ गरिरहनु भएको छ। अहिलेको तत्कालको स्थिति चाहिँ कस्तो छ, के केमा कडाइ गर्नुभएको छ होइन, कस्ता कस्ता चाहिँ सवारीका साधनहरू मानिसहरूलाई छोड्नु भएको छ, थोरै बताइदिनुहोस् न।
अब अहिले यो पछिल्लो समयमा नेपाल सरकारको नीति बमोजिम यो सम्पूर्ण जुन जिल्ला प्रशासन कार्यालयबाट वितरण हुँदै आएको पासहरू अहिले बन्द भइरहेको अवस्था छ र त्यसमा त्यो बन्द हुने कारणले गर्दाखेरि अहिले अरू जिल्लाबाट धेरै कतिपय जिल्लाहरूमा निषेधाज्ञा जारी पनि भएको छ हैन, त्यो जिल्लाहरूबाट चाहिँ सवारी साधनहरू आएको छैन। त्यस्तै यो बन्दकै कारणले र यहाँ यो पासहरू जारी भएको बन्दको कारणले हामीले योभन्दा करिब 3 किलोमिटर तल झ्याप्ले खोला भन्ने स्थानमै हामीले चेक पोइन्ट राखेका छौँ र त्यो चेक पोइन्टबाटै यो अनावश्यक सवारी साधनहरू जुन चाहिँ अत्यावश्यक सवारी साधनहरूलाई मात्रै हामीले यहाँ अहिले प्रवेश गराउँदैछौँ र अनावश्यक सवारी साधनहरूलाई हामीले त्यहीँबाट नै फिर्ता गरिरहेको अवस्था छ।
अहिले चाहिँ अब पासहरू चाहिँ टोटली बन्द गर्नुभएको छ।
हजुर, पासहरू टोटली बन्द भइसकेको छ।
हो,
जुन जिल्ला प्रशासन कार्यालयले जारी गरिराखेका हुन्थ्यो त्यो पासहरू सम्पूर्ण पासहरू बन्द भइसकेको छ र अहिले आउने भनेको जस्तै अहिले कतिपय सवारी साधनहरू आइरहेको तपाईँहरू देख्नुहुन्छ, त्यो सवारी साधन भनेको जस्तै मृत्यु संस्कारमा आउने सवारी साधनहरू छ हैन, त्यस्तै उपचारको लागि इमर्जेन्सी कन्डिसनमा उपचारको लागि आउने बिरामीहरू हुनुहुन्छ भने कतिपय यहाँबाट बिरामी फर्काइएको अथवा यहाँबाट मृत्यु संस्कारको सब वाहनहरूको सट्टामा युज भएको सवारी साधनहरू उताबाट फर्किने सवारी साधनहरू मात्र छ र अन्य अवस्थामा चाहिँ सरकारी कर्मचारीहरू र यो जुन सेवा प्रदायक कार्यालयका कर्मचारीहरू आफ्नो हाजिरी हुनको लागि आउने, आफ्नो चाहिँ जुन कार्यालयको पत्रसहित आउने कर्मचारीहरूलाई हामीले यहाँबाट प्रवेश गराइरहेका छौँ।
जे होस् काममा सरकारी कर्मचारीहरूलाई चाहिँ पत्रसहित काममा आउनेहरूलाई चाहिँ प्रवेश दिनुभएको छ।
अन्य हजुर हजुर
अनि खाद्यान्नको सामग्रीहरू निर्बाध रूपमा चलिरहेछ।
यो ढुवानीको सामान्य सामग्रीहरू बोक्ने तरकारी गाडीहरू, खाद्यान्नको गाडीहरू, त्यस्तै जुन इन्धनको ढुवानी गर्ने सवारी साधनहरू हैन, त्यस्तै इमर्जेन्सीमा युज हुने एम्बुलेन्सहरू चाहिँ निर्बाध रूपमा सञ्चालन भइरहेका छौँ। तथापि हामीले एम्बुलेन्समा पनि बिरामी हो होइन भनेर भेरिफाई चाहिँ गरेर छोड्ने गरेका छौँ।
अहिलेसम्म यहाँबाट फर्काइएका गाडीहरू चाहिँ कस्ता प्रकृतिका छन्, कति फर्काउनु भयो?
अब हामीले हिजो मात्रै करिब 150को हाराहारीमा हामीले सवारी साधनहरू हिजो मात्रै फर्काएका छौँ र आज पनि धेरै सवारी साधनहरू फर्काएका छौँ। जुन सवारी साधनहरूले हामीले चाहिँ जुन अहिले अघि नै भन्यो मृत्यु संस्कार, बिरामी होइन, एकदम जरुरी परेर आएको बाहेकको हकमा चाहिँ हामीले फर्काउने गरेका छौँ।
जस अति संवेदनशील केसहरूलाई चाहिँ छोड्नु भएको छ।
होइन, र अन्य सामान्यहरू चाहिँ सबै फर्काइदिनु भयो।
हजुर, अति संवेदनशील केसहरूमा पनि हामीले भेरिफाई गरेर हो कि होइन, जस्तै उहाँको कोही व्यक्तिको बिरामीहरू चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ भने उहाँहरूको कुन हस्पिटल हो, कुन वार्ड हो, कुन बेड नम्बर हो, त्यो भेरिफाई गरेर हस्पिटलसँग भेरिफाई गरेर मात्रै यहाँबाट छोड्ने गरेका छौँ।
यो जब पछिल्लो समयमा सरकारले चाहिँ दोस्रो लकडाउनको निर्णय गर्यो होइन, त्यसलाई सटडाउन भनिन्छ होइन, त्योभन्दा अगाडिको स्थिति चाहिँ कस्तो थियो?
अब नेपाल सरकारले जुन चैत्र 11 गते पछाडि लकडाउन घोषणा गरेको थियो नेपाल सरकारले, त्यस पछाडिको विभिन्न चरणहरू छ। विशेष गरेर नागढुङ्गा यो उपत्यका प्रवेश नाकाको विभिन्न नागढुङ्गामा कहिले अलिकति कडाइ गरेको अवस्था छ होइन, कहिले अलिकति सहज बनाएको अवस्था छ। अब यो इन्टरनल्ली पनि होइन, यो जुन अन्तर जिल्लाको सवारी साधनहरू यो निर्बाध रूपमा प्रवेश नगरे पनि जुन एउटा उपत्यकाभित्रै अथवा नेपाल भरि नै जुन सवारी साधनहरू लगायत अन्य यो सङ्घ संस्थाहरू होइन, वित्तीय संस्थाहरू होइन, सरकारी कार्यालयहरू चाहिँ निर्बाध रूपमा खोलिएको अवस्था छ। त्यस्तै उद्योग धन्दाहरू होइन, निर्माणको कार्यहरू निर्बाध रूपमा चाहिँ सञ्चालन भएको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति मुभमेन्टहरू बढी थियो भने अहिले जुन रोकिएको अवस्था छ, सम्पूर्ण सवारी साधनहरू अत्यावश्यक सेवाका सवारी साधन बाहेक सम्पूर्ण सवारी साधनहरू रोक्ने भन्ने जुन नेपाल सरकारको पछिल्लो निर्णय छ, यसले चाहिँ नागढुङ्गा नाकामा पनि अत्यन्तै यसलाई हामीले इम्प्लिमेन्ट गरिरहेका छौँ र कडाइका रूपमा यसलाई रोकिराखेका छौँ।
अहिले चाहिँ यहाँ तपाईँहरूको जवानहरू यो चेकपोस्टमा लगभग कतिजनाको हाराहारीमा खट्नु भएको छ?
हामी चाहिँ यहाँ अहिले नागढुङ्गामा प्रत्येक दिन 70 जनाको हाराहारीमा हाम्रो कर्मचारीहरू डिप्लोय हुन्छ अहिले।
यसको बिचबिचमा पनि हुनुहुन्छ तपाईँहरू?
हजुर, हाम्रो अहिले यो तल यो 3 किलोमिटर तलको चेक पोइन्टमा पनि हाम्रो अफिसरकै कमान्डमा 24 घन्टा ड्युटी हुन्छ। त्यस्तै कहिलेकाहीँ चाहिँ हिँडेर आउने ठाउँहरू छ, यहाँ विभिन्न ठाउँहरू छ, यो गाडीबाट नआइकन हिँडेर जाने, कहिले जङ्गलको बाटो, अहिले कता कहिले चाहिँ गाउँतिरको बाटो, त्यतातिर पनि हामीले हाम्रो प्रहरी कर्मचारीहरू डिप्लोय गरिरहेका छौँ।
यसरी तपाईँहरू अब राष्ट्रको निम्ति रात दिन नभनिकन खटिरहनु भएको छ होइन, तपाईँहरूलाई चाहिँ कतिको डर हुन्छ, कोरोना लाग्छ कि भन्ने डर हुन्छ कि हुँदैन?
अब स्वाभाविक रूपमा कोरोना नलागोस् भन्ने हुन्छ नै होइन। अब त्यो कोरोनासँग डराएर भन्दा पनि यसको चाहिँ स्वास्थ्य सतर्कताहरू अपनाएर हामी कसरी सुरक्षित हुन सक्छौँ होइन, हामीले मास्कहरू लगाउने, सेनिटाइजहरू गरिराख्ने प्रत्येक समयमा होइन, साबुन पानीले हात धुने, सोसियल डिस्टेन्सहरू सकेसम्म मेन्टेन गर्न खोज्ने, त्यो प्रकारको एउटा चाहिँ हाम्रो एउटा अहिलेको जुन हाम्रो कार्य प्रकृति नै भिडहरूसँग चाहिँ एकदम सामना गर्नुपर्ने होइन। यहाँ नागढुङ्गामा उपत्यका प्रवेश गर्न आउने सम्पूर्ण महानुभावहरू आउनुहुन्छ, हामीसँग ठोकिनुहुन्छ होइन, हामीसँग चाहिँ प्रत्यक्ष रूपमा उहाँले भेट्न खोज्नुहुन्छ, उहाँको आफ्नो समस्याहरू हुन्छ, त्यो समस्यालाई पनि सुनिदिनु पर्ने कुराहरू हुन्छ। तथापि हामीले चाहिँ अब त्यो डराएर भन्दा पनि सकेसम्म जति सक्दो सकिन्छ सकेसम्म चाहिँ हाम्रो स्वास्थ्य सतर्कताहरू अपनाएर हामी सजग रहने प्रयत्न गरिरहेका छौँ। र अहिलेसम्म हामी चाहिँ सबै यो नागढुङ्गा नाका इभन महानगरीय प्रहरी वृत्त थानकोट र यसको मातहत सम्पूर्ण कर्मचारीहरू अहिलेसम्म हामी सुरक्षित नै छौँ कोभिड-19 को तर्फबाट।
त्यस यो नागढुङ्गा चेकपोस्टमा अहिलेसम्म सुरक्षाकर्मीहरूलाई चाहिँ कोरोना लागेको पुष्टि भएको छैन।
छैन।
जे होस्, यसको मतलब चाहिँ तपाईँहरू एकदमै उच्च सतर्कता अपनाएर नै काम गरिरहनु भएको छ भन्ने हुन्छ है।
यसको लागि चाहिँ हामीले कहिलेकाहीँ हामीलाई चिकित्सकहरू पनि हामीले चाहिँ यहाँ लिएर आएर इन्भाइट गरेर उहाँहरूबाट पनि हामीले बेला बेलामा यो क्लासहरू सञ्चालन गरिरहेका हुन्छौँ, कसरी अवेर गर्ने। आजै मात्रै पनि हामीले चाहिँ यो चिकित्सकहरूलाई यहाँ बोलाएर हाम्रो प्रहरी कर्मचारीहरूलाई रिफ्रेसमेन्ट ट्रेनिङ गराएका छौँ, उहाँहरूलाई कसरी युज गर्ने होइन, जस्तै अब यो स्वास्थ्य सामग्रीहरू कसरी युज गर्ने, यहाँ कसरी ड्युटी गर्ने होइन, कसरी चाहिँ यो स्वास्थ्य यो जुन मापदण्ड छ त्यसलाई कसरी पालना गर्ने भनेर हामीले समय समयमा निरन्तर रूपमा नै यस्तो ट्रेनिङहरू इन्टरनल्ली पनि चलाइरहेका छौँ। त्यसको कारणले गर्दा पनि हामी थप निरन्तर रूपमा सजग रहिरहेको अवस्था छ।
जे होस्, यहाँहरूले एकदमै राष्ट्रको निम्ति रात दिन नभनी खटिरहनु भएको छ, त्यसको निम्ति हाम्रो इन्टायर टिमले तपाईँलाई सेल्युट, तपाईँहरूको टिमलाई सेल्युट गर्न चाहन्छौँ। तपाईँले एकदमै महत्त्वपूर्ण टाइम हामीलाई निकालेर दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद। तपाईँहरूले पनि यो अहिले नेपाल प्रहरीले विशेष गरेर नागढुङ्गाको चेक पोइन्टमा जुन इन्ट्री हुन्छ यस्तो स्थलगत रूपमै तपाईँहरूले चाहिँ यहाँको के हो भनेर आफै आएर आफैले अब्जर्भ गरेर जुन एउटा चाहिँ निचोड निकाल्नु भएको छ र हाम्रो चाहिँ कार्यको पनि तपाईँले एनालाइसिस गर्नुभएको छ, त्यसको लागि पनि तपाईँहरूको इन्टायर टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हस् सर।